Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
नेट युजी विवादबीच केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानद्वारा राजीनामा। कोलकाताको धरमतलामा नेट परीक्षाको धाँधली विरुद्ध प्रदर्शन, प्रहरी र प्रदर्शनकारीबीच झडप, मुख्यमन्त्री शुभेन्दु अधिकारीले दिए चेतावनी। दक्षिण सिक्किमको फान्तामा पहिरो खस्दा दुईको मृत्यु, चार घाइते।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानले नेट युजी परीक्षामा देखिएको विवाद र अनियमिततालाई कारण देखाउँदै प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको दावी गरिएको छ। राजीनामा पत्रमा प्रधानले 3 मई 2026मा भएको नेट युजी परीक्षामा अनियमितता भेटिएपछि सरकारले परीक्षा रद्द गरी सीबीआई जाँचको जिम्मा दिएको र नयाँ परीक्षा मिति घोषणा गरिएको उल्लेख गरेका छन्। उनले आगामी वर्षदेखि नेट युजी परीक्षा कम्प्युटरमा आधारित सीपीटी मोडमा सञ्चालन हुने निर्णय भएको पनि बताएका छन्। प्रधानले 21 जुनमा 20 लाखभन्दा बढी विद्यार्थीको परीक्षा सहज रूपमा सम्पन्न गराउन सरकार, प्रशासन, विद्यार्थी र अभिभावकको सहयोग रहेको उल्लेख गरेका छन्। पछिल्ला घटनाक्रम र युवाको भविष्यलाई ध्यानमा राख्दै आफूले राजीनामा दिने निर्णय गरेको उनले पत्रमा उल्लेख गरेका छन्। अब उनको राजीनामामाथि प्रधानमन्त्रीले कस्तो निर्णय लिन्छन् भन्ने विषयमा राजनैतिक वृत्तमा चासो बढेको छ। पश्चिम बङ्गालको राजधानी कोलकाताको धरमतला क्षेत्रमा नेट परीक्षामा धाँधली र केन्द्रीय शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै गरिएको प्रदर्शन हिंसात्मक बनेको छ। प्रदर्शनकारीहरूले ब्यारिकेड तोड्ने प्रयास गर्दै प्रहरीमाथि जुत्ता, बोतल र ढुङ्गा प्रहार गरेपछि प्रहरीले लाठीचार्ज र वाटर क्यानन प्रयोग गरेको बताइएको छ। घटनाप्रति मुख्यमन्त्रीले कडा प्रतिक्रिया दिँदै आन्दोलनका नाममा हिंसा, पत्रकारमाथि आक्रमण र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने कार्य सहन नगर्ने चेतावनी दिएका छन्। साथै दोषीमाथि गुण्डा दमन कानुन अन्तर्गत कडा कानुनी कारबाही गर्ने घोषणा गरिएको छ।
লেট ইভিনিং, 8টার পরে, প্রায় 8:30 হবে, আমি আক্রান্ত এবং আহত সাংবাদিকদের সঙ্গে ব্যক্তিগতভাবে মিট করেছি। আপনারা জানেন যে ইউনাইটেড ককরোচ মার্চ ব্যানারে একটি আন্দোলনের ঘোষণা করা হয়েছিল। Cockroach party, self declare cockroach পার্টির সদস্য দেবদীপ্য গাঙ্গুলি, বিভিন্ন বামপন্থী ও অতি বামপন্থী সংগঠনের পক্ষ থেকে। আমাদের পুলিশকে নির্দেশ দেওয়া ছিল যে গণতান্ত্রিক দেশ, যে কেউ তার গণতান্ত্রিক মত এবং তার অধিকার তারা প্রতিষ্ঠিত করতে পারে, কিন্তু আইন শৃঙ্খলার অবনতি না
राबोङ उपविभाग अन्तर्गत फान्तम गाउँमा पहिरो खस्दा दुईजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। मृतकहरू 18 वर्षीय लालबहादुर राई र 61 वर्षीय मानबहादुर गुरुङ रहेका छन्। सादागाउँ फान्ताम सडक खण्डमा पहिरो पन्साउने क्रममा कामदारमाथि अचानक अर्को पहिरो खस्दा दुर्घटना भएको बताइएको छ। घाइतेहरूलाई तत्काल अस्पताल भर्ना गरी उपचार भइरहेको छ। घटनापछि जिल्ला प्रशासन, प्रहरी, स्थानीयवासी तथा सुरक्षाकर्मीको टोलीले उद्धार कार्य सञ्चालन गरेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारप्रति संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। सिलगढी 2 माइल चेकपोस्ट नजिकै चम्पासरीतर्फ जाने सडकमा भएको भीषण सडक दुर्घटनामा ज्यान गुमाउने बाइक सवार युवकको पहिचान खुलेको छ। मृतक कालेबुङको ठाकुरबाडी निवासी राजु छेत्री रहेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार WB 79 A 0990 नम्बरको बाइकमा सवार राजु छेत्री क्रसर गाडीको पछाडिको टायरको चपेटमा परेका थिए। दुर्घटनामा उनको घटनास्थलमा मृत्यु भएको थियो। घटनापछि भक्तिनगर थाना पुलिसले शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पताल पठाएको थियो। दुर्घटनामा संलग्न क्रसर गाडीका चालकले पुलिस समक्ष आत्मसमर्पण गरेको बताइएको छ। यसैबीच मृतक राजु छेत्री सम्बन्धी थप दुःखद जानकारी समेत बाहिर आएको छ। प्राप्त जानकारी अनुसार राजुले केही महिना अघि अर्थात् अप्रेल महिनामै आफ्नी श्रीमतीलाई समेत गुमाएका थिए। श्रीमतीको निधनपछि अहिले सडक दुर्घटनामा राजुको समेत मृत्यु भएपछि परिवार र आफन्तजनमा थप शोक छाएको छ।
यता घटनाबारे भक्तिनगर थाना पुलिसले अनुसन्धान अघि बढाइरहेको छ। दुर्घटना कसरी भयो भन्ने विषयमा थप अनुसन्धान भइरहेको बताइएको छ। दार्जिलिङबाट सिलगढी जाँदै गरेको WB 74 BP 1683 नम्बरको स्कुटी आज मङ्पुको मालागिरी गोलाइ नजिक दुर्घटनामा पर्दा दुई पर्यटक गम्भीर घाइते भएका छन्। प्रारम्भिक जानकारी अनुसार स्कुटीको ब्रेक फेल भएपछि चालकले नियन्त्रण गुमाउँदा दुर्घटना भएको हो। दुर्घटनामा दुर्गापुर निवासी 34 वर्षीय तन्मय बाग्दी र रिता निमाई घाइते भएका छन्। दुर्घटनापछि स्थानीय बासिन्दा र सवारी चालकहरूले तत्काल उद्धार गरी दुवैलाई मङ्पू अस्पताल पुर्याएका थिए। प्रारम्भिक उपचारपछि अवस्था गम्भीर देखिएपछि उनीहरूलाई थप उपचारका लागि दार्जिलिङ जिल्ला अस्पताल रेफर गरिएको छ। घटनाबारे सम्बन्धित अधिकारीले अनुसन्धान सुरु गरेका छन्। दुर्घटनाको वास्तविक कारण र घटनाको सम्पूर्ण परिस्थितिबारे थप जानकारी अनुसन्धानपछि स्पष्ट हुने बताइएको छ। शहीद दिवसको पूर्व सन्ध्यामा नारी जनशक्ति फ्रन्ट दार्जिलिङ महकुमाको आयोजनामा आगामी जुलाई 27मा दार्जिलिङको चौरस्तामा रक्तदान शिविर आयोजना गरिने भएको छ। शिविर बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। नारी जनशक्ति फ्रन्टकी दार्जिलिङ महकुमा संयोजिका नोरा सुब्बाले गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको सम्मानमा आयोजना हुने रक्तदान कार्यक्रममा सहभागी हुन सर्वसाधारणलाई अपिल गरेकी छन्। उनले रक्तदान मार्फत मानवताको सेवा गर्दै शहीदहरूको सर्वोच्च बलिदानप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्न सकिने बताइन्। रक्तदान गर्न इच्छुक तथा थप जानकारी चाहनेहरूले 9635790013 नम्बरमा सम्पर्क गर्न सक्नेछन्।
नमस्कार, जय गोर्खा। म महकुमा नारी जनशक्ति फ्रन्टका अध्यक्ष नोरा सुब्बा। तपाईँहरूमाझ आज आउनुको मुख्य तात्पर्य चाहिँ यो आगामी दिनको 27 जुलाई 2026 सोमबारको दिन, जो शहीद दिवस, जो हाम्रो निम्ति एउटा पहाडको निम्ति मात्र नभएर तराई अनि डुवर्स अनि सम्पूर्ण जग्गाहरूमा छरिएर बस्नुभएका हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले सम्झना गरिरहने दिन, जसलाई हामी शहीद दिवस भनेर भन्छौँ। र त्यस शहीद दिवसमा ती हाम्रा जातीय उन्मुक्तिको निम्ति आफ्नो त्याग दिएर, बलिदान दिएर उहाँहरूले आफ्नो नाम इतिहासमा कोरिसक्नु भएको छ। उहाँहरूलाई सम्झँदै
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमो दार्जिलिङ ब्रान्च अन्तर्गत सदर 1 समष्टिको हेप्पी भेलीमा गोर्खा राष्ट्रिय नारी सङ्गठनको नयाँ शाखा कमिटी गठन गरिएको छ। सभाले गोर्खा जातिको अस्मिता, पहिचान र अधिकारको संरक्षणका लागि महिला शक्तिलाई थप सक्रिय बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सर्वसम्मतिबाट उषा गुरुङ सभापति, गङ्गा गुरुङ उपसभापति, प्रियङ्का राई सचिव र रति तामाङ उपसचिव चयन भएका छन्। कार्यक्रममा गोरामुमो अध्यक्ष मन घिसिङको नेतृत्वलाई सुदृढ बनाउँदै सङ्गठनलाई गाउँ स्तरसम्म विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गरिएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफर्मेन्स, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
SK Live Media Career Guidance। 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा।
दार्जिलिङमा गोरामुमो अध्यक्ष मोहन घिसिङको अध्यक्षतामा बसेको बैठकले आगामी 27 जुलाई 2026मा दार्जिलिङ, खरसाङ, कालेबुङ र मिरिकका विभिन्न स्थानमा शहीद दिवस श्रद्धापूर्वक मनाउने निर्णय गरेको छ। बैठकले गोर्खा जाति र माटोका लागि बलिदान दिने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रमलाई व्यवस्थित र व्यापक जनसहभागितासहित सम्पन्न गर्ने जनाएको छ। गोर्खाल्यान्ड आन्दोलन शहीद परिवारको मासिक सभा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। सङ्गठनका अध्यक्ष निरियस मुखियाको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङका विभिन्न स्थानबाट शहीद परिवारका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा आगामी सोमबार हुने शहीद दिवसमा सबैले अतिथिको रूपमा उपस्थित भएर कार्यक्रम सफल बनाउनु साथै शहीद परिवारको एकता प्रदर्शन गर्ने अध्यक्षद्वारा आह्वान गरिएको छ। सभामा शहीद परिवारको विभिन्न विषय उठान गरिएको थियो।
नमस्कार, हाम्रो सम्पूर्ण हाम्रो गोर्खा जाति पहाड तराई डुवर्सको र विशेष गरी हामीले 27 जुलाईको लागि जब जब 27 जुलाई आउँछ है, हामी सम्पूर्ण शहीद परिवारहरू धेरै हामी मनमा हाम्रो धेरै भावना हुन्छ, धेरै हामीलाई होइन यस दिनले हाम्रो मनभित्र रहेको धेरै चोटहरूलाई धेरै आलो आलो पार्ने।
भारतीय गोर्खा परिसङ्घको कालेबुङ आञ्चलिक समितिको सभा सम्पन्न भएको छ। अध्यक्ष अनिता भूषालको अध्यक्षतामा सम्पन्न सभामा विभिन्न विषय चर्चा परिचर्चा गरिएको थियो। आगामी 27 जुलाईको दिन गोर्खा शहीद दिवस पालना गरिने निर्णय भएको महासचिव पूरन कुमार छेत्रीले जनाएका छन्। यसरी नै उक्त दिन बेलुकी दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरिदिन अध्यक्ष अनिता भूषालले आह्वान गरेकी छन्।
जहिले पनि आफ्नो वासभूमिको लागि लागि परिरहेका छन् र उनीहरूको भारतीय गोर्खा परिसङ्घको पहिला मुद्दा नै आफ्नो वासभूमि हो र 27 जुलाईमा आफ्नो वासभूमिको लागि शहीद हुनेहरूलाई जहिले पनि हामी नमन गर्दछौँ। र यसपालि हामीले हाम्रो केन्द्र समितिको आदेश अनुसारले त्यस दिन भारतीय गोर्खा परिसङ्घको 21वटा राज्यमा नै।
कालेबुङको 9 माइलमा पहिरोले पुरिएको घर सफा गर्न एनजिओ नेटवर्कका सदस्यहरू अघि आएका छन्। 11 दिन बितिसक्दा पनि प्रशासनले घर सफा नगरेको विषय सार्वजनिक भएपछि आज बिहानैदेखि एनजिओ नेटवर्कका सदस्यहरूले सरसफाई अभियान सञ्चालन गर्दै मानवताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेका छन्।
हामी यहाँ आज 3 दिन अगाडि हामी यहाँ आएको छ र 3 दिन अगाडि आउँदाखेरि घरको मान्छेको मेन अब यहाँ धेरै दिन भइसक्यो पहिरो भएको र हामीले केही भएको छैन र हामी यहाँ बस्नु सकेको छैनौँ भनेर यहाँ यो ल्यान्डस्लाइडको जति भिक्टिम फ्यामिलीले हामीमाथि आएर उहाँहरूले गुहार मागेपछि हामी यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको मेन चाहिँ हामीले सानो सानो सामग्रीहरू लिएर आएको थियौँ उहाँहरूको राहतको लागि। तर उहाँहरूले भन्यो, हामी यो जुन चाहिँ एक्जिस्टिङ दुईवटा घर भत्किएको छ र दुईवटा घरमा चाहिँ एउटा घर चाहिँ खालि दुईवटा कोठामा पसेको छ हिलो। तर अब यो चाहिँ तपाईँहरूले हिलो सफा गरिदिनु सकिएछ, कसरी सफा गरिदियो या प्रशासनले कसरी सफा गरिदिनु सकेको चाहिँ हामी यहाँ आफ्नो घरमा बस्नु सक्थ्यौँ किन यहाँ बत्ती पनि काटेको छ, केटाकेटी पढ्नु सकेको छैन, हामी गाउँ गाउँ गाउँमा बस्नु पर्दैछ र एकदमै हामीलाई असुविधा भएको छ। र यहाँ किन बस्नु सक्दैन भने चाहिँ डल्लै पहिरो चाहिँ यतापट्टि फर्किएको छ र अझै माथिबाट पहिरो आयो भने हामीलाई फेरि कुनै दिन पुर्छ भन्ने डर भयो र यो हिलो र यो कुलो चाहिँ कटाइदिनु पाए चाहिँ हामी यहाँ बस्नु सक्थ्यौँ र त्यो चाहिँ तपाईँहरूले मद्दत गरिदिनुहोस् भनेर भन्ने कारणले गर्दाखेरि चाहिँ हामी।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।